कामहरू अहिले हाम्रो टुचन तान्दैछौँ होइन, टुचनलाई पनि सक्यो।
हजुर।
अहिले यो चाहिँ हामी बान्द्राचौरीबाट पाइप कम्ती भएको कारणले पर लानु लानु त्यो एउटा टप निकाल्नु,
कोकाको पानीले यहाँ हाम्रो जङ्गलमा नुहाउनु पाउँदाखेरि साह्रै खुसी पनि लाग्यो, रमाइलो भयो।
हामी फिनिसिङ टोलीले त्यो जबरजस्ती गर्दै भए पनि बल त गरिरहेछौँ। अब यो तारेभिरमा आइपुगेको छ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाको दिन चाहिँ आज पनि म कोकाखोला भाग 2 को के कसरी पाइपहरू फिटिङ भइरहेका छ, कहाँ कहाँ टुचनहरू लागिरहेका छन् र पाइपहरू के कति जोडिएका छन् भन्ने सन्दर्भमा रिपोर्टिङ गर्नका लागि म अहिले बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 1 तारेभिरमा आइपुगेको छु। दर्शक महानुभावहरू, अब भने तपाईँहरूलाई यहाँ के कसरी काम भइरहेको छ त्यसको विस्तृत विवरणहरू हामी तपाईँहरूलाई दिनेछौँ र यहाँ खटिनुहुने कर्मचारीज्यूहरू जो खटिनु भएको छ उहाँहरूको पनि हामी विचार लिने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो भिडियोलाई स्क्याप नगरिकन हेरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ यो पाइप तानिएको दृश्य, जुन चाहिँ कटहरेको वल्लो गाउँ तारेभिरको हो र यहाँ निकै मेहनतका साथ पाइप तानिएको छ। दर्शक महानुभावहरू, यहाँ भने यो पाइप तानिएको दृश्य भनेको गत वर्ष तानिएको कोकाखोला भाग 1 को हो भने अब भाग 2 को लागि पाइप तान्नका लागि उहाँहरूले टुचन तान्नको लागि तयारी हुनुहुन्छ भने उहाँहरूले पाइप लाइनहरू पनि जोडिरहनु भएको छ। उक्त दृश्य पनि यहाँलाई हामी देखाउनेछौँ। दर्शक महानुभावहरू, हेर यति भिरालो जमिनमा पनि उहाँहरू काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई हामी देखाइरहेका छौँ।
पर लानु लानु त्यो एउटा टप निकाल्नु, अझ माथि राख्नु, माथि टप निकाल्नु। ल
भाइ उचाल्ने बेला भयो अहिले त। यसलाई घोप्टाउँ। घुमाउनु पर्छ। घुमाएपछि त ठिकमा आइहाल्छ नि।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, यहाँहरूलाई पनि जानकारी भइरहेको अवस्था छ अहिले। दिनरात यहाँ चाहिँ कोका खानेपानी भाग 2 सञ्चालनमा आइरहेको छ, जो चाहिँ यहाँ हाम्रो अर्को नेतृत्वमा कामहरू भइरहेको छ। हामी सर्वप्रथम उहाँको परिचय लिन चाहन्छौँ। नमस्कार, यहाँको शुभ नाम हजुर भनिदिनु होला।
नमस्कार, मेरो नाम चाहिँ बलबहादुर राई।
बलबहादुर राई। हजुरको नेतृत्वमा यहाँ कामहरू भइरहेको अवस्था छ अहिले होइन?
हजुर,
जुन चाहिँ अहिले कामहरू के कस्तो चलिरहेको छ हजुर?
कामहरू अहिले हाम्रो टुचन तान्दैछौँ होइन, टुचनलाई पनि सक्यो।
हजुर
अहिले यो चाहिँ हामी बान्द्राचौरीबाट पाइप कम्ती भएको कारणले बिहान बान्द्राचौरीबाट झारेर पिस पिस पाइप झारेर अहिले फेरि यहाँ जोड्दैछौँ।
हजुर।
त्यस्तो भइरहेछ काम चाहिँ।
बान्द्रे चौरीबाट पाइप आज मात्र हजुरहरूले झार्नुभयो, त्यहाँबाट कति पिस हजुरहरूले पाइप यहाँ झार्नुभयो?
17 पिस
17 पिस झार्नुभयो। हजुरहरूले चाहिँ अस्ति चाहिँ छोड्नु भएको थियो, छोडेर चाहिँ आज झार्नुभएको हो कि?
होइन, यो कस्तो भने यहाँ अस्ति पाइप नपुगेको कारणले यहाँ ग्याप रहेको रहेछ।
ए हजुर
त्यही यो पाइप चाहिँ हामीले उहाँ बाहुने भिरमा छोडेको थियौँ, उफ्रेको थियो।
हजुर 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 हजुर।
अब त्यो 16 10-16को पाइप लाउँदाखेरि उफ्रेको थियो र यो पाइप काटेर तल झारेको थियौँ। त्यो पाइपलाई चाहिँ फेरि उठाएर यहाँ माथि लिएको।
ए हजुरहरूले स्टकमा राख्नु भएको थियो यहाँ माथि।
स्टकमा थियो।
ए भनेपछि आज विशेष गरेर हजुरले यो हामीले तपाईँहरूसँग कुरा गरिरहँदाखेरि कति पाइपहरू हजुरहरूले चाहिँ जोडिसक्नुभयो
यो अहिले नै कि अहिलेसम्म हामीले त्यही जोड्यौँ होला 25 पिस जस्तो भइसक्यो।
अहिलेसम्ममा?
पर अहिले उता हाम्रो पनि उता काम थियो नि त, त्यो गर्दै आएर अहिले यो फेरि टुक्रा पाइप फेरि जोड्न थालेको।
25 पिस। हजुर हजुर,
यो टुक्रा पाइप त 17 पिस हो फेरि।
17 पिस। हजुर हजुर। भनेपछि हजुरलाई जुन हजुरको टिममा अहिले काम गर्दै हुन्छ, सबै टिमका साथीहरू लगायत तपाईँहरूको टिम स्पिड एकदमै राम्रो देखिएको छ।
एकदम स्पिड छ हाम्रो।
जुन चाहिँ कोकाखोला भाग 1 को कामभन्दा पनि अहिले अझ स्पिड भन्ने पनि सुनिन्छ।
हजुर हजुर
यो गति जुन ढङ्गले स्पिड हुनुको पछाडि चाहिँ
हजुर हजुर।
के यस्तो रहस्य छ हजुरहरूको?
यो चाहिँ कस्तो भने अब यो सुरुमा चाहिँ यो सुरु प्रोजेक्टमा त अब खासै सिस्टमहरू पनि थाहा थिएन होइन, भिरपाखामा हामीले भिरपाखा यस्तो उस्तो थाहा थिएन होइन, त्यो अलिक गाह्रो भएको।
हजुर हजुर
यो त अलिक फेरि पुरानो लाइन थाहा छँदैछ, सिस्टमहरू गर्दै आएको, त्यो भएर दोस्रो त सजिलै भएको।
हजुर
त्यही अनुसारले अब पोहोरको जस्तो अब सर्वेहरू गर्नु परेन होइन, अब यस पोहोरको जस्तो बाटो बनाउँदै हिँड्नु परेन, त्यो भएको कारणले छिटो भइरहेछ।
हजुर हजुर। ए भनेपछि गत सालको एक्सपिरियन्सले गर्दा हजुरहरूलाई यो पालि पाइप विस्तार गर्न सहज भएको भन्ने तपाईँको निष्कर्ष।
सहज भएको छ। हजुर हजुर
टुचन चाहिँ जुन हामी यहाँ देखाइरहेका छौँ होइन, यो कहिले चाहिँ टुचन सुरु होला?
हजुर।
यतापट्टिको हुन त पल्लोपट्टिको चाहिँ सुरु भइसकेको छ भन्ने जानकारी पनि।
होइन, यो हामीले सुरु यो रेडी भइसक्यो, यो अहिले हामी तानिसक्यौँ एउटा चाहिँ।
हजुर हजुर हजुर
अब यहाँनिर फेरि अर्को भोलि हाम्रो अर्को टुचन आउँदैछ।
हजुर
यो चाहिँ 12को टुचन भएको कारणले डबल लाइन छ, अब सेम यत्रै आउँदैछ, अनि त्यही भएर डबल लाइन छ, त्यो पछि चाहिँ पाइप हालिन्छ।
हजुर हजुर। ए
ल यो पुरानोमा चाहिँ हाम्रो यो 16को हो, 16को हो एउटा, 16को भए सिङ्गल भए चाहिँ थाम्थ्यो, डबल अनि यो 12को भएकोले डबल आउनु परेको क्या।
हजुर हजुर हजुर। ए हजुर
त्यही भएर एउटा चाहिँ हामी लगाइसक्यो, अब भोलि एउटा लगाइन्छ, अनि पर्सि
हजुर हजुर।
त्यो पनि आइसकेको भए लगाइहाल्थ्यौ।
लगातै फेरि पाइप हालिन्छ।
ए भनेपछि हजुरहरूले यो एउटा 12को लगाइसक्नुभयो अनि भोलि फेरि यो यसकै साइजको लाउँदै हुनुहुन्छ र त्यस पछाडि हजुरहरूले पाइप चाहिँ त्यहाँ गुडाउनुहुन्छ र पारी पुऱ्याउँदै हुनुहुन्छ होइन?
हजुर पाइप हाल्दैछ। हजुर।
जे होस्, हजुरको आफ्नो कामको बावजुद पनि हजुरले हामीलाई थोरै समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद यहाँलाई त।
ए हस्, धन्यवाद।
हवस् त, ओके, thank you.
हस्।
दर्शक महानुभावहरू, हामी अहिले भर्खरै यो पाइपलाइनमा जसले नेतृत्व गर्दै हुनुहुन्छ उहाँसँग हामीले संक्षिप्त कुराकानी गरेका थियौँ। दर्शक महानुभावहरू, र तपाईँहरूलाई के जानकारी हामी गराउन लागिरहेका छौँ भने विशेष गरेर यो कोकहा भाग 1 पछाडि भाग 2 को काम यहाँ भटाभट भइरहेको छ र पनि उहाँहरूले समय निकालिदिनु भएर हामीसँग बोल्ने एउटा अवसर प्रदान गरिदिनु भयो र उहाँसँग हामीले संक्षिप्त जानकारीहरू पनि लियौँ र तपाईँहरूलाई पनि हामीले देखाइसकेका छौँ। दर्शक महानुभावहरू, अब भने हामी तपाईँहरूलाई यहाँ पाइपलाइन जोड्दै हुनुहुन्छ र उहाँहरूलाई हामीले देखाइरहेको छौँ। दर्शक महानुभावहरू, धरानको एउटा विकास, एउटा समृद्धिको लागि उहाँहरू विशेष गरेर यो जङ्गलको बसाइलाई एउटा दुःख नमानिकन उहाँहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, कतिपयलाई के पनि लागिरहेको छ भने हामीले चाहिँ पाइप किनेको पाइपहरू के कसरी फिटिङ भइरहेको छ भन्ने कुराहरू पनि तपाईँलाई जिज्ञासा आइरहेको छ र त्यही जिज्ञासालाई मेटाउनको लागि पनि हामीले तपाईँहरूलाई यो रिपोर्टिङ गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले यहाँ काम गरिरहनु भएको छ। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। एकदमै काम भइरहेको अवस्था छ। पक्कै पनि यसरी पाइपहरू चाहिँ विस्तार गरिँदैछ आजको दिन, जुन चाहिँ हामीले तपाईँहरूलाई दृश्य देखायौँ। र यो जुन एउटा हजुरहरूलाई मैले चाहिँ यो सानो एउटा चाहिँ टुचन देखाइरहेको छु दर्शक महानुभावहरू, जो चाहिँ उहाँहरूले पनि जानकारी गराइसक्नु भएको छ। यो 12 mm साइजको चाहिँ टुचन रहेको कारणले यो दुईटा टुचन चाहिने भएको कारणले चाहिँ मात्र टुचन तान्नुभएको र फेरि पनि एउटा टुचन ल्याइसकेपछि तान्नुहुने र त्यस पछाडि पाइप तान्ने भन्ने जानकारी हामीलाई दिनुभएको छ। र दर्शक महानुभावहरूलाई पनि र जो दाताहरू हुनुहुन्छ पाइप किनेर सहयोग गर्नुभएको छ हजुरहरूलाई पनि यो हामीले जानकारी दिइरहेका छौँ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यो पनि जानकारी हामी गराउन लागिरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ पाइपहरू धमाधम फिटिङ भइरहेको छ। दर्शक महानुभावहरूले हेरिरहनु भएको छ।
यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शक महानुभावहरू, हामी ठ्याक्कै बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 1 तारेभिरको जङ्गलमा रहेका छौँ। दर्शक महानुभावहरू, उहाँहरू रात दिन यसरी खटिरहनु भएको छ, जो फिनिसिङ टोलीमा आबद्ध हुनुहुन्छ। दर्शक महानुभावहरू, सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य हामीले देखाइरहेका छौँ। यो कोकहा खोला भाग 2 को पानी अहिले बराह क्षेत्र 1 नम्बर वार्डको बान्द्रे चौरदेखि धेरै वर रहेको तारेभिरमा आइपुगेको छ। जुन तारेभिर भन्ने बित्तिकै यहाँहरूले कहाँ भन्नुहुन्छ भने कटहरेको वल्लोपट्टिको डाँडा हो। दर्शक महानुभावहरू, यहाँ पानी परीक्षण गरिसकिएको छ। पानी यसरी झरिरहेको छ। दर्शक महानुभावहरू, हामी यहाँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङ्गले बोलीमा भन्दा पनि काममा विश्वास गर्नुहुने भएको कारणले उहाँको मातहतमा रहनुभएका सम्पूर्ण कर्मचारी प्राविधिक टोलीले यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी पानी झारिरहनु भएको छ यो तारेभिरको जङ्गलमा। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तर तारेभिरको जङ्गलमा पानी किन झरिरहेको छ भन्ने प्रश्न उठ्न सक्छ। तर पनि तारेभिरको जङ्गलमा पानी यसरी झार्नुको एउटै मात्र कारण यो हो, जुन चाहिँ योभन्दा अगाडि पाइपलाइनको कामहरू भइरहेको छ र ती पाइपलाइनको कामहरू भइरहँदाखेरि यहाँबाट पानी जोड्दाखेरि त्यहाँ काम प्रभावित हुने भएको कारणले उहाँहरूले यसरी यहाँ वास आउट गर्नुभएको हो। दर्शक महानुभावहरू,
तपाईँलाई कस्तो अनुभव भयो आज यहाँ चाहिँ वास आउट भइसकेपछि कोकाको पानीले तपाईँले टाउको धुनुभयो, नुहाउनु भयो?
रमाइलो लाग्यो। जो कोकाको पानीले यहाँ हाम्रो जङ्गलमा नुहाउनु पाउँदाखेरि साह्रै खुसी पनि लाग्यो, रमाइलो भयो।
नभए त नुहाउनलाई त कोका खोला जानु पर्थ्यो,
कोका नै पुग्नुपर्छ कोकाको पानी नुहाउनलाई त।
तर
अब जस यहाँसम्म आइपुगेर यहीँ नुहाउनु पाउँदा त धेरै खुसी पनि लाग्यो।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी विशेष गरी यो तारेभिरको पाहामा रहेका छौँ, जहाँ चाहिँ हामी यहाँ रिपोर्टिङ गरिरहेका छौँ। दर्शक महानुभाव, तपाईँहरूलाई जुन हजुरहरूले खरिद गर्नुभएको पाइपहरू कसरी विस्तार गरिएको छ भन्ने जानकारी हामी यहाँ दिनका लागि पनि आइरहेका छौँ भने र यहाँ प्राविधिक टोलीले कसरी काम गरिरहेको छ, प्राविधिक टोलीले कसरी पाइपहरू तानिरहनु भएको छ, कति उहाँहरूले दुःख गर्नुभएको छ यो भिरपाखामा भनेर पनि तपाईँहरूलाई जानकारी गराउनको लागि पनि हामी यहाँ आएका हौँ।
यो सानो सूचना मार्फत पानी।
दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूले तान्नुभएको पाइपहरू, यो यस्तो भिर र छाँगाहरू नभनिकन उहाँहरूले पाइपहरू तानिरहनु भएको छ। दर्शक महानुभावहरू, सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ फिनिसिङ टोलीमा जुन आबद्ध रहनुभएका प्राविधिक टोलीका सरहरूले यसरी चाहिँ पाइपहरू विस्तार गर्दै ल्याइरहनु भएको अवस्था छ। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँलाई देखाइरहँदाखेरि यहाँ तल एउटा उहाँहरूको अस्थायी क्याम्प देखिरहनु भएको छ। दर्शक महानुभावहरू, यही क्याम्पमा बसेर उहाँहरू यहाँ काम गर्नुहुन्छ यो आसपासमा। दर्शक महानुभावहरू, यही सन्दर्भमा यही क्याम्पमा बस्ने एकजना हाम्रो सरसँग कुराकानी गर्दैछौँ। दर्शक महानुभावहरू
हजुरलाई। हजुर खाना पकाउनको लागि तपाईँ एकदम तयार,
हजुर हजुर, म खाना पकाउने, किचनमा बस्ने।
डेरा सेरा हेर्ने सबै।
हजुर, सरसामान
अनि काम गर्ने क्रममा हिजो निकै ठुलो हावा हुन्डरी आयो नि,
हजुर, बेलुका आयो निकै एकछिन अचेस खेलायो, कोही एकछिन त भागी पनि हेऱ्यो, फेरि आ जता गयो भने उ त्यो भनेर फेरि क्याम्पमै बसियो।
क्याम्पमै बस्नु।
हजुर
अनि यो जुन पानी वास आउट भएको रहेछ, तपाईँहरूको क्याम्प सर्दै पछि वास आउट गर्दै गर्दै लाँदै हुनुहुन्छ।
हजुर हजुर, चेक गर्दै चेक गर्दै लाँदैछु पानी।
अनि तपाईँहरूलाई चाहिँ यो आफूले काम गरिरहँदाखेरि यसरी स्टेप स्टेप वास आउट गर्दै जति क्याम्प तपाईँहरू सार्दै हुन्छ त्यति वास आउट गर्दै लानुहुँदैछ।
हजुर,
त्यसमा चाहिँ तपाईँलाई धरानमा जति पनि पानी कतिखेर आउला कतिखेर आउला भन्नेहरूको लागि चाहिँ के सन्देश दिन सक्नुहुन्छ, चाहनुहुन्छ?
अब हामी फिनिसिङ टोलीले त्यो जबरजस्ती गर्दै भए पनि बल त गरिरहेछौँ। अब यो तारेभिरमा आइपुगेको छ। अब यो तारेभिर टुचन सकेपछि अब अर्को टुचन छ, त्यहाँदेखि भएपछि कटहरे हुँदै हुँदै अब लगभग हामीले छिटो छिटै नै गर्दै जाने हाम्रो प्रयास जारी गरिरहेको छौँ। काम भइरहेछ, सरी पनि राखेको छ काम सरिरहेको
ए काम सरिरहेछ। अस्ति हामी आउँदाखेरि ठ्याक्कै यहीँनिर हजुरहरूले फिनिसिङ गर्नुभएको थियो, आज यहाँबाट ताराभिर पुऱ्याउनु भयो।
छ। हजुर, अस्ति यहाँ काम चाहिँ यता परतिर थियो, क्याम्प चाहिँ यहाँ सारेको थियौँ। अहिले क्याम्पबाट उता कटेर तारेभिरको छेउमा पानी चाहिँ वासआउट गरेको छौँ।
भनेपछि हजुरहरू यो क्याम्पमा कति दिन रहनुहुन्छ, के छ हजुरहरू?
अहिले अब यो टुचन एउटा जोडिहाल्नु पर्ने भएकोले गर्दा त्यो टुचन भोलि मात्रै आउने रहेछ, नभए आज यो झन्डै झन्डै सकिन्थ्यो काम टुचनको।
ए
अन्त त्यो सकेपछि त हाम्रो सर्ने उता कता हुन्छ, अब कतिर लामेटा भन्नेतिर हुन्छ है, कटहरतिर त्यता सरिन्थ्यो।
ए लामेटार भनेको चाहिँ बाघ पुलदेखि ए बाघ खोलादेखि कता पर्यो?
बाघखोलादेखि यता भित्तै पर्छ वारीपट्टि।
त्यहाँ तपाईँहरूलाई डेरा सर्दा उपयुक्त हुन्छ कि कटहरेमा सर्दा उपयुक्त होला?
अब लगभग त्यो टुचनसम्म पुग्यो भने हामीले कटहरतिर नै राम्रो हुन्छ सर्नलाई।
ए हजुर हजुर। जस यहाँहरू रात दिन खट्दै हुनुहुन्छ होइन, एकदमै यहाँहरूको मेहनतले धरानमा अब खानेपानी छिटै पुग्दैछ।
गरि नै रहेको छ, मिहिनेत गरिरहेछ। अब गरिएकै रहेछ पानी पनि, जस अलि पहिलेको जति आइरहेछ त्यस्तै आइ नै रहेछ, त्यही भएर खुसी छौँ हामी पानी पनि आइरहेकोले गर्दा।
ए ल, यहाँको विचारको लागि धन्यवाद है दाजु।
र आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले सम्पूर्ण दृश्यहरू हेरिसक्नु भएपछि आजको रिपोर्टिङको बारेमा जानकारी पाइसक्नु भएको छ र यस्तै यस्तै रिपोर्टिङहरू गर्नका लागि आगामी दिनहरूमा पनि हामी आउनेछौँ र हजुरहरूले हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण आशा र विश्वास लिएका छौँ। जुन चाहिँ धरानमा पानी पुग्नको लागि अब केही महिना मात्र लाग्ने देखिन्छ, यानि कि उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ। मेयर हर्क साम्पाङको सपना साकार हुनु भनेको धरानी जनताको सपना साकार हुनु हो भन्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद।